कोठा यही हो।
ठेकदार साहब, के म यो डायरी लिएर जान सक्छु?
हुन्छ, लिएर जानुहोस्।
तर म यहाँ आएको कुरा, मैले डायरी लगेको कुरा कसैलाई थाहा नहोस् है, बिन्ती छ।
हुन्छ।
साथीहरू भिडियोलाई एक लाइक पनि गरिदिनुहोस्,
आज मिति 2081 8 महिना 6 गते।
च्यानललाई सब्सक्राइब
राकेश र म मिलेर आकाशलाई फसाउनको लागि मेरो पेटमा भएको बच्चा आकाशको हो भन्नको लागि डाक्टरकोमा गएर नक्कली डिएनए टेस्टको रिपोर्ट तयार गरियो। राकेशको र मेरो सल्लाह अनुसार भोलि नै आकाशलाई फसाउने योजना भइरहेको छ। एकातिरबाट आकाशलाई फसाउने मन छैन, अर्कोतिर राकेश। अब यो अवस्थामा मैले आकाशलाई नफसाउने हो भने उसले मलाई मार्न पनि सक्छ। त्यसैले आजको दिन म एकदमै दोधारमा परेको छु। ए, यो सब खेल राकेशको पो रहेछ। मेरो बुढालाई षड्यन्त्र गरेर फसाउने त्यो पो रहेछ। अपराधी आफ्नै घरमा छ। तर ठिक छ, मैले मेरो बुढा गुमाए पनि मेरो बुढाको आत्मा शान्तिको लागि त्यसलाई सजाय दिलाएरै छाड्छु।
साथीहरू एकैछिन माथिको भिडियो हेरौँ है त।
बाबु बाबु बाबु, के भयो तिमीलाई? के भयो बाबु तिमीलाई? के भयो बाबु? बाबु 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 बाबु, के भयो बाबु तिमीलाई?
मेरै भाइ राकेशले मेरो यस्तो हालत बनायो बाबा।
मलाई थाहा छ बाबु, संसारमा सबैभन्दा ठुलो शत्रु नै आफ्नो नजिकको मान्छे हुन्छ।
नमस्ते साथीहरू, आजको एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक गर्न नहुने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। साथीहरू अहिले भने नमुना र आकाश काम गर्ने ठाउँमा अहिले देवी भने आकाश इँटा फ्याक्ट्री काम गर्ने ठाउँमा आकाश कहाँ बस्थ्यो भनेर अहिले भने देवी गएका छन्। देवी गइसकेपछि आकाश सुत्ने खाट पनि देखाइसकेको छ र उता नबिनाको ब्यागमा डायरी भेटेका छन्। साथीहरू अहिले भने नबिनाको ब्यागमा नबिनाले लेखेको डायरी भेटिसकेपछि साथीहरू अहिले भने देवीले पनि थाहा पाएका छन् कि आकाशको भाइले नै देवरले नै गरेर यस्तो भएको रहेछ भन्ने कुरा। साथीहरू अब के हुन्छ होला त? राकेशले आकाशलाई मारेर यही खोल्सामा मिल्काइदिएको थियो आकाशलाई भनेर आकाशलाई खोज्दै पनि गएको छ। साथीहरू अहिले भने जुन जोगी बा, जुन पण्डित बा थियो आकाशलाई ज्ञानहरू सिकाइरहेको थियो। अहिले भने त्यो गुरुलाई नै, आकाशको गुरुलाई नै आकाशको भाइले भने मारिदिइसकेको छ। साथीहरू गङ्गाजल अझ जल लिएर आउँदै गरेको थियो आकाश गुरुलाई भुँडीमा त्रिशूल हानेर मारिरहेको अवस्थामा, कराइरहेको अवस्थामा देखेका थिए। साथीहरू अहिले भने आकाशले त्रिशूल भुँडीमा गाडेको त्रिशूल निकाल्दाखेरि फोटो खिचिसकेको छ। साथीहरू अब के हुन्छ होला त? साथीहरू पक्कै पनि आकाशले नै मारेको हो भनेर फेरि आकाशको भाइ राकेशले त्यो फोटो देखाएर पुलिसले अब फेरि आकाशलाई फेरि पक्राउँछ होला जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। साथीहरू तपाईँलाई के लाग्छ होला त? अब भने देवीले राकेशले नै यस्तो सब गरेको हो भन्ने थाहा पाइसकेपछि अब राकेशलाई भने एकदम धेरै दुःख दिनुपर्छ, सताउनुपर्छ र जति सक्दो त्यसलाई मार्ने हिसाबले चाहिँ काम गर्नुपर्छ देवीले भन्ने जति हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथीहरू, आजको भिडियो यही थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा एक लाइक गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्त नमस्ते।